भारी बोक्ने संस्था खोल्ने, अनि तपाईँको मासिने मधुवाली भन्ने राख्ने, तामाङलाई कुट्दा पनि केही नहुने, मार्दा पनि केही नहुने, उसको छोरी छोरी सबै पहिला त दरबारमा लगेर उभो गर्ने, त्यसपछि तपाईँको बम्बईमा तपाईँको बेच्ने, बम्बईमा कोठी बनाउने, के त्यो गणतन्त्र भयो अहिले? गणतन्त्रमा त कम भयो नि बरु। अहिले तपाईँको त्यो तामाङनीहरू सिन्धुपाल्चोकको तामाङनी होइन, विभिन्न तपाईँको नौकोट धादिङको रामेछापको विभिन्न जिल्लाको तामाङनीहरू तपाईँको चाहिँ कोठीमा लगेर बेच्यो भनेर त अहिले कम भएको छ नि। पञ्चायतकालमा कस्तो थियो? प्रत्येक घरको तपाईँको चाहिँ तामाङनीहरू बम्बईमा लगेर बेच्थ्यो। त्यो कसको बारेमा बेच्यो? के गणतन्त्र बेच्यो त्यो? त्यो राजतन्त्र बेचेको होइन होइन? फेरि त्यस्तो राजतन्त्र ल्याउने रोक्नु सक्यो त्यतिखेर? तामाङलाई बेच्दाखेरि आनन्द आउने राजतन्त्र सबै बम्बईमा तपाईँको चाहिँ के को कारणले? शासकको कारणले बेचेको होइन। त्यस कारणले तामाङले बेच्ने पशु शमशेर, त्यहाँका तामाङको नेता सबै बम्बईमा बेचिदिने, ठेक्कामा बेचिदिन्थ्यो नि पशु शमशेरले।
ए तामाङहरूलाई
तामाङलाई सबै ठेक्का लिने ठेकदार पशु शमशेर हो नि। सिन्धुपाल्चोकको तामाङहरू बम्बईमा बेच्ने। नत्र त्यो सांसद त्यो मन्त्री हुँदाखेरि रोक्यो त? रोक्नु सक्यो? राजाको पालामा कतिजना तपाईँको बम्बईमा तामाङहरू बेच्थ्यो? त्यसको जिम्मेवारी को? त्यसको क्षतिपूर्ति को दिनुपर्ने?
पीडादायक थियो,
राजतन्त्र होइन, यसको क्षतिपूर्ति त्यो राजतन्त्रले तिर्नुपर्छ।
पीडादायक कथा थियो होइन?
त्यो तामाङनीहरू त बम्बईमा बेच्ने, पिपको असरमा बनाएर भारी बोक्ने, त्यसको क्षतिपूर्ति कसले दिने?
भनेपछि त्यही भएर राजतन्त्र आउँदैन,
आउनु हुँदैन, आउँदैन कि आउनु हुँदैन। आयो भने विस्फोटन हुनुपर्छ, विस्फोटन गर्नुपर्छ। त्यो उसको भन्दो रहेछ नि तपाईँले, हे हामी राजाको लागि मर्छु भने, हामी पनि गणतन्त्रको लागि मर्छु नि त। फेरि हाम्रो उमेर 70 वर्ष भयो, हे 10 वर्ष क्या अब हामी पनि क्या गनाएर मऱ्यो, किन आए भनेर मर्ने? गणतन्त्र बारेमा हामी पनि मर्नु तयारी हुनुपर्छ नि। यहाँको गुरुङ मगर राई लिम्बू मर्नु पर्दैन, दलित मर्नु पर्दैन।
दलित
यहाँको दलित बापा बापा अपमान कस्तो दलित हो। कुकुर घरभित्र जानु हुने, कुकुर घरभित्र छिर्नु हुने, कुकुरले छोयो खानु हुने, मान्छेले छोयो खानु नहुने, दलित भन्दा कुकुरभन्दा निच, कामीले त्यो बनाएको खुकुरी चलाउनु हुने, घरभित्र लैजानु हुने, सार्कीले सुलाएको जुत्ता घरभित्र पाउनु हुने, दमाईले सिलाएको कोट लाएर हिँड्नु हुने, त्यस्तो अवमान गर्ने के
झोला राजतन्त्र।
राजतन्त्रलाई फेरि पनि ल्याउने भनेर दलित हिँड्यो भने त्यो जति त त्यो त हजार वर्ष नर्क जान्छ त्यो दलितहरू।